दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको I'm रेस्पोन्सिबलमा हामी गणतन्त्रबारे गन्थन गर्दैछौँ र आजको गणतन्त्र गन्थनमा हामीसँग नेपालका एकजना कम्युनिस्ट योद्धा, कम्युनिस्ट नेता, नेकपा बहुमतका महासचिव धर्वेन्द्र वास्तोला हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
आजको दिनमा नेपालमा रहेर आफ्नो छुट्टै एउटा राजनीतिक स्कुललाई अगाडि बढाइरहनु भएको छ, आफ्नो एउटा छुट्टै पार्टी निर्माण गरिरहनु भएको छ, आफ्ना अभियानहरू आफ्नो ढङ्गबाट सञ्चालन गरिरहनु भएको छ र देशको मूलधारको राजनीतिलाई यहाँले नजिकबाट नियालिरहनु भएको छ, यसको विश्लेषण पनि गरिरहनु भएको छ। हामी गणतन्त्रमा छौँ?
औपचारिक हिसाबले त गणतन्त्रमै छौँ होइन, तर मान्छेको जीवन सबै कुरा गर्दाखेरि गणतन्त्र त गणतन्त्र नै हो, किनभने यहाँ राजतन्त्र छैन, स्वतः गणतन्त्र भइहाल्यो।
ओके,
तर जे प्रकारको समाज हुनुपर्थ्यो त्यो चाहिँ छैन, किनभने
गणतन्त्रका राजाहरूले शासन गरेको जस्तो चाहिँ नागरिकहरूले महसुस गरे र अहिलेको पछिल्लो समयको निर्वाचनको मत परिणाम हेर्दा गणतन्त्रभित्र राज गर्ने राजाहरूलाई चित्त नबुझाएर यो निर्णय गरेको अथवा यो मत परिणाम नयाँ राजनीतिक दललाई दिएको जस्तो देखिन्छ।
हो गरे हो।
तपाईँहरूले ल्याउन खोज्नु भएको, तपाईँहरूले ल्याउन लड्नु भएको गणतन्त्र खासमा कस्तो खालको गणतन्त्र थियो?
यस्तो छ, गणतन्त्रको जस्तो राजा नभएपछि गणतन्त्र भयो होइन, तर हामीले भनेको जनगणतन्त्रको कुरा थियो होइन, समाजवादी गणतन्त्र।
ओके।
अहिले भएको पुँजीवादी गणतन्त्र हो। गणतन्त्र त गणतन्त्र नै भयो कि, तर यो पुँजीवादी गणतन्त्र।
ओके।
पुँजीवादी गणतन्त्रले के गर्छ भने एकाधिकार पुँजीपति वर्गको स्वार्थमा समाजलाई लैजान्छ। उसले देशका प्राकृतिक स्रोतहरूको प्रयोग गर्छ, देशको सम्पत्तिको प्रयोग एकाधिकार मुठीभर मान्छेहरूले परिचालन गर्छन्।
ओके। ओके।
समाजवादी गणतन्त्रमा पुँजीको विकास समस्त जनताको हितमा लाई केन्द्रमा राखेर पुँजीको विकास हुन्छ।
ओके।
पुँजीवादी गणतन्त्रभित्र पुँजीको विकास मुठीभर मान्छेहरूलाई मान्छेको हितमा राखेर, मुठीभर पुँजीपतिहरूको हितमा राखेर विकास गरिन्छ।
ओके।
त्यसो गर्दाखेरि पुँजीको विकास एकदम कमजोर हुन्छ, किनभने मुठीभर मान्छेहरूलाई आवश्यक पर्ने सम्पत्ति र आम जनतालाई आवश्यक पर्ने सम्पत्ति फरक पर्छ। त्यसो गर्दाखेरि समाजवादी गणतन्त्रले के गर्छ भने देशको सम्पूर्ण जनतालाई आवश्यकता पुरा गर्ने गरिकन, त्यसको चाहना पुरा गर्ने गरिकन र युग अनुसार त्यसको जीवन अगाडि बढाउने गरिकन सम्पत्तिको विकास गर्दाखेरि, राज्यको सम्पत्तिको विकास गर्दाखेरि राज्य धेरै समृद्ध पनि हुन्छ, वैज्ञानिक पनि हुन्छ, विकसित पनि हुन्छ होइन।
ओके।
त्यस कारणले हामीले चाहेको गणतन्त्र के हो? समाजवादी गणतन्त्र। आम नेपाली जनताको नेपालमा समाजवादी गणतन्त्र भावको कुरा गर्दाखेरि आम नेपाली जनताको समृद्धिको विकास हुने, सम्पत्तिको विकास हुने, सुखको विकास हुने, माने जीवन चाहिँ के छ भने अझ सुखी र समृद्ध बन्ने, उत्पादन अत्यधिक मात्रामा उत्पादन गर्न सकिने, त्यो प्रकारको हामीले चाहेको गणतन्त्र त्यो थियो।
ओके।
तर पुँजीवादी गणतन्त्रले सबै जनतालाई छोड्छ र मुठीभर पुँजीपतिको हितमा गर्ने भावनाले विकासको कुरा पनि के छ भने मुठीभरको निम्ति हुन्छ, त्यो भनेको एकदम सीमित हुन्छ र त्यसले व्यापक रूपमा विकास गर्ने स्थिति पनि बन्दैन समाजभित्र।
ओके,
हामीले चाहेको कुरा त्यो थियो।
ठिक छ। तर अब अहिले चाहिँ यस्तो गणतन्त्र अथवा गणतन्त्रभित्रको परिस्थिति यस्तो भएको समयमा चाहिँ गणतन्त्र दिवस मनाउने कि नमनाउने त, अथवा तपाईँले नेतृत्व गरिरहेको पार्टीले, हुन त तपाईँहरू औपचारिक रूपमा वैध पार्टी त होइन, दर्ता त गर्नुभएको छैन, तर यद्यपि तपाईँहरू पार्टी नै भन्नुहुन्छ, तपाईँको पार्टीले गणतन्त्र दिवस मनाउँछ कि मनाउँदैन त?
यस्तो छ, अब गणतन्त्रको एउटा पक्ष त ठिकै छ, किनभने हामीले नै हो 10 वर्षको जनयुद्धद्वारा नेपालको करिब 250 वर्षको 40-45 वर्षको राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना गरेका छौँ। त्यो हिसाबले गणतन्त्रको महत्त्व छ, त्यसलाई त्यसको त्यो उपादेयतालाई मान्नु त पर्छ नै।
ओके।
तर यो गणतन्त्र जो छ त्यसलाई एकाधिकार पुँजीपति वर्गले हाइज्याक गरेको कारणले यसको औचित्य चाहिँ छैन। त्यसको ठाउँमा जनताको समाजवादी गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने कुरामा हामीले आवाज उठाइराख्नुपर्छ। त्यो हिसाबले चाहिँ के भन्छ गणतन्त्रलाई त्यो हिसाबले चाहिँ सम्झने कुरा पनि भयो, किनभने यहाँ त हजारौँ शहीदको रगतले आएको कुरा छ यो। त्यो माथि
भनेको आजको दिनमा हामीले बाँचिरहेको यो गणतन्त्र चाहिँ पुँजीवादी गणतन्त्र हो।
हो, दलाल पुँजीवादी गणतन्त्र, पुँजीवादी गणतन्त्र, ठिकै छ तपाईँले भनेको, यो पुँजीवादी गणतन्त्र
ठिक छ। दलाल सलाल त तपाईँहरू भनिहाल्नुहुन्छ नि अहिले विद्रोही शैलीमा।
नै भनिहाल्ने कुरा होइन, यसको चरित्र हुन्छ।
ओके।
जस्तो दलालको चरित्र एउटा हुन्छ, पुँजीवादको चरित्र एउटा हुन्छ, दलाल पुँजीवादको चरित्र एउटा हुन्छ होइन।
तर समाजवादी गणतन्त्र आवश्यक हो।
नेपालको पुँजी भनेको हो, नेपाललाई आवश्यक परेको समाजवादी गणतन्त्र हो होइन। अहिले भएको चाहिँ दलाल पुँजीवादी गणतन्त्र भयो अथवा पुँजीवादी गणतन्त्र पनि भन्न सकियो। नेपाली जनतालाई आवश्यक परेको, नेपाललाई आवश्यक परेको समाजवादी गणतन्त्र।
यो दलाल पुँजीवादी गणतन्त्रमा मान्छेहरूले के गर्छन् खास, कस्तो खालको जीवनशैली भएका कारणले गर्दा, कस्तो खालको शासन शैली भएका कारणले गर्दा तपाईँहरूले यो संज्ञा दिइरहनु भएको छ?
दलाल, यो धेरै महत्त्वपूर्ण विषय उठाउनु भयो तपाईँले होइन, त्यसलाई म संक्षेपमा भनौँ, यसको त अब सैद्धान्तिक कुरा पनि भयो।
प्लिज। ओके।
दलाल पुँजीवादले आफ्नो उत्पादन गर्दैन। दलाल पुँजीवादले के गर्छ, अर्काको उत्पादनलाई ल्याएर जनतामा चाहिँ बिक्री गर्छ र त्यो बिक्रीद्वारा आएको मुनाफाबाट आफ्नो राज्य सञ्चालन गर्छ त्यसले होइन।
ओके।
अनि त्यसो भइसकेपछि आफ्नो उत्पादन हुँदैन भनेको राज्यको उत्पादन हुँदैन।
हुँदैन।
राज्यको उत्पादन नभएपछि जनताले रोजगारी प्राप्त पनि गर्दैन, जनता आयको स्रोत पनि हुँदैन। अनि दलाल पुँजीवादले के गर्छ भने विदेशी पुँजी आयात गर्छ, त्यो पुँजीलाई परिचालन गर्छ र त्यो पुँजीको परिचालन केमा गर्छ त्यसले भन्दाखेरि कच्चा पदार्थहरू, देशभित्र भएका कच्चा पदार्थहरू, प्राकृतिक स्रोतहरूलाई दोहन गर्नको निम्ति त्यसले परिचालन गर्छ र त्यसलाई बाहिर निर्यात गर्छ, कच्चा पदार्थ बाहिर निर्यात गर्छ, भएका कच्चा पदार्थहरू।
ओके।
जनतालाई रोजगारी सिर्जना गर्दैन त्यसले। र अहिलेको युगमा खास गरिकन यो नव उदारवाद लागू भएपछि 1990 पछाडि के भयो त भन्दाखेरि ठुला ठुला कम्पनीहरू, साम्राज्यवादी देशका ठुला ठुला कम्पनीहरू धेरै जनसङ्ख्या भएको अर्थात् जनसङ्ख्याको केन्द्रमा भएका ठाउँहरू, प्राकृतिक स्रोतहरू भएका ठाउँहरूमा लगेर उद्योगहरू राख्ने र जनसङ्ख्या भएका देशहरूबाट ल्याएर त्यसलाई कामदारको रूपमा प्रयोग गर्ने र अत्यधिकभन्दा अत्यधिक मुनाफा कमाउने, यो स्थिति पैदा भएपछि त्यसले के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ ठाउँ ठाउँमा उद्योगहरू राख्छन्।
ओके। ओके। ओके।
त्यही तरिकाले उनीहरूले के गर्छन् त भने त्यहाँ त्यो देशका नागरिकलाई पनि, त्यो देशका युवाहरू, युवा युवती भनौँ न, त्यसलाई चाहिँ श्रमिकको रूपमा उनीहरूले प्रयोग गर्छन् र उनीहरूले उत्पादन गरेको सामानहरू त्यो श्रमिकलाई दिएको तलबबाट भनौँ न, तलबबाट खपत गर्ने वातावरण सिर्जना गर्छन्।
ओके। यो तपाईँले भनिरहनु भएको अलिअलि पुँजीवादी प्रवृत्ति त तपाईँमा पनि देखिन्छ अलिअलि, होइन?
यो व्यक्तिको कुरा होइन, यो सुन्नु चाहिँ, यो व्यक्तिको कुरा होइन, यो राज्यको चरित्रको कुरा। त्यसो भएपछि अब सुन्नु,
त्यो तपाईँले त्यो चरित्रको विरोध गरिरहेको र फरक धारको राजनीति गर्छु भन्ने व्यक्ति जुन सुप्रिमो भएर बसिरहेको छ, उसको व्यक्तिगत चरित्र अथवा जीवनशैलीले पनि फेरि तपाईँले भनेको जस्तो समाजवादी गणतन्त्रलाई त अलिकति प्रतिबिम्बित त गर्नुपर्छ होला। काठमाडौँमा बसिरहेको धर्वेन्द्र वास्तोला जसले नेकपा बहुमतको नेतृत्व गर्छ, उसको आय स्रोत के हो भन्ने कुराको अहिलेसम्म टुङ्गो छैन। पार्टीका कार्यकर्ताहरूले लेबी उठाएर तपाईँलाई पालिदिनुपर्छ। उनीहरूले रोजगारी कहाँ पाउने हो, के हो, कसो गरेर बाँच्ने हो भन्ने कुराको ग्यारेन्टी तपाईँको पार्टीले अहिलेसम्म गर्न सकेको छैन। बेला बेलामा विभिन्न कार्यक्रम भनेर, सम्मेलन भनेर तपाईँहरू पैसा उठाउनुहुन्छ, तपाईँको पार्टी अहिलेसम्म दर्ता भएको छैन। दर्ता नभएको पार्टीको खाता खोल्ने कुरा भएन, त्यसको आर्थिक पारदर्शिता तपाईँहरूले अहिले पनि प्रस्तुत गर्न सक्नु भएन। खातै छैन भने पछाडि कसरी बैङ्किङ अनुशासन पालना गर्नुभयो र तपाईँहरूले आजको दिनमा तपाईँहरूको पार्टी सञ्चालन र तपाईँका कार्यकर्ता सञ्चालन र पार्टीको सुप्रिमो महासचिव तपाईँको आफ्नै जीवनशैली नै पुँजीवादी प्रवृत्तिको छ, अनि तपाईँहरूले कसरी समाजवादी गणतन्त्रको वकालत गर्नुहुन्छ?
यस्तो छ, त्यो बेग्लै कुरा भयो, तपाईँले त्यो व्यक्तिगत कुरातिर लैजानुभयो होइन, त्यो कुरा होइन।
व्यक्तिगत जीवनशैली पनि त तपाईँले भनेको एजेन्डासँग मिल्नु पर्यो नि।
त्यो पर्नु चाहिँ त्यो त्यो कस्तो भयो भन्दाखेरि त्यो विषय तपाईँले गहन विषय उठाउनु भयो होइन, तर विषयलाई कहाँ लैजानु भयो भन्दाखेरि त्यसको चाहिँ मेसो नआउने ठाउँमा पुर्याउनु भयो कि त्यो होइन।
माछा मासु खानु हुँदैन भन्नेले शाकाहारी हुनु पर्यो क्या पहिला।
जस्तो म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, जस्तो दलाल पुँजीवाद भनेको के हो भने तपाईँले विषय गहन विषय छ कि दलाल पुँजीवाद भनेको के हो भने त्यसले देशभित्र उत्पादन गर्दैन।
ओके।
यो कुरा चाहिँ व्यक्तिको कुरा होइन, यो राज्यको कुरा हो होइन।
ओके।
राज्यको कुरा, राज्यको नीति त्यो भएपछि राज्यले देशभित्र उद्योग गर्दैन, अर्थात् जति उद्योगहरू हुन्छन् त्यो उद्योग पनि राष्ट्रिय उद्योगहरू हुँदैनन्।
ओके।
जस्तै नेपालमा उद्योगहरू त छन्, थुप्रै उद्योगहरू छन्, उत्पादन पनि भएको छ होइन, तर त्यो पुँजी चाहिँ के हो भने राष्ट्रिय पुँजी होइन, त्यो पुँजी चाहिँ एकाधिकार पुँजीपति वर्गको दलाल पुँजी हो। जस्तो ब्याङ्किङ सिस्टमहरू चलेको छ नेपालमा, अर्थात् होटेलहरू छन् ठुला, 5 स्टार होटल, 4 स्टार, 3 स्टार होटेलहरू छन्, विभिन्न प्रकारका व्यवसायहरू छन्, सेवामूलक व्यवसायहरू छन् होइन।
ओके। ओके।
ती सबै व्यवसायहरू के को आधारमा चल्छन् भन्दाखेरि आफ्नो देशभित्रको पुँजी उत्पादनको आधारमा चल्दैनन् कि त्यो विदेशी पुँजीको लगानीमा चल्छन् तिनी।
ओके।
र त्यसको कारणले ती सबै पुँजीहरू चाहिँ आफ्नो राष्ट्रिय मुनाफामा जाँदैनन्। उनीहरू केमा जान्छन् भन्दाखेरि एकाधिकार पुँजीलाई उत्पादन गरेको जति एकाधिकार पुँजीपतिलाई दिने होइन, र त्योबाट आएको सट्टेबाजीबाट होइन, जस्तो दलालीबाट यता र उता गर्ने जो दलाली हुन्छ त्यो दलालीबाट आएको पुँजीले जीविका गर्ने, त्यो व्यक्तिको हकमा व्यक्तिको जीविका हुन्छ।
ओके। ओके।
यो चाहिँ ठुला ठुला तपाईँको उद्योगपतिहरूको हालत पनि त्यही हो, ठुला ठुला चाहिँ व्यापारीहरूको हालत पनि त्यही हो, ठुला ठुला तपाईँको चाहिँ व्यवसायीहरूको हालत पनि त्यही हुन्छ होइन।
ओके।
सामान्यभन्दा सामान्य अर्डिनरी मान्छेको हालत पनि त्यही हुन्छ।
ओके।
तरकारी पसल गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय व्यापार बिजनेस गर्नेहरूको हालत चाहिँ एउटै चरित्र हुन्छ। यद्यपि पैसाको भोल्युम चाहिँ तल र माथि त हुन्छ नै होइन, आयात निर्यात गर्नेहरूको तल माथि त हुने नै भइहाल्यो।
ओके। हो।
ठुलो काम गर्नेको धेरै पैसा हुन्छ, सानो काम गर्नेको सानो पैसा हुन्छ।
ओके।
तर पुँजीको चरित्र के हुन्छ भने एउटै हुन्छ, दलाल हुन्छ। यो केले गर्छ भन्दाखेरि राज्यको प्रणालीले गर्छ। यो जस्तो प्रकारको राज्य प्रणाली छ त्यही प्रकारको अर्थ प्रणाली हुन्छ।
ओके।
त्यसो गर्दाखेरि अहिलेको जो गणतन्त्र छ यो गणतन्त्र त्यो प्रकारको राजनीतिक र आर्थिक पद्धति भएको कारणले यो दलाल पुँजीवादी गणतन्त्र भयो भन्ने कुरा हो
ओके। ठ्याक्कै तपाईँहरूको पार्टीको सञ्चालन शैली पनि त्यस्तै त्यस्तै छ।
होइन। त्यो कुरा चाहिँ छोडिदिनु, त्यो त हरेक व्यक्तिको त्यस्तै हुन्छ नि त। मेरो कुरा छोडिदिनु, तपाईँकै त्यस्तै हुन्छ नि। तपाईँले पनि त आफ्नो सम्पत्ति, जस्तो तपाईँले क्यामेरा प्रयोग गर्नुभएको छ, तपाईँको यो उ गर्नुभएको छ, के भन्छ यो कम्प्युटर प्रयोग गर्नुभएको छ, यो घरहरू प्रयोग गर्नुभएको छ, तपाईँ आफ्नो सम्पत्ति छैन यो सबै विदेशबाट ल्याइएको छ र कसैले तपाईँलाई बिक्री गरेको छ, आफ्नो जीविकाको लागि गर्नुहुन्छ।
मैले त काम गरेको छु। हो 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 हो। ओके। ओके।
तपाईँले कोट लगाउनु भएको छ, माइक्रोफोन किन्नु भएको छ, खाना खानुपर्छ, हिँड्नुपर्छ, यो व्यापार चाहिँ आफ्नो जीविकाको लागि गर्नुभएको छ।
हो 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 हो। ओके।
तर जति तपाईँले गर्नुभएको छ त्योभन्दा बढी तपाईँ के गर्नुहुन्छ भन्दाखेरि त्यसको ब्याज तिर्नुहुन्छ, त्यसको चाहिँ विभिन्न प्रकारका ट्याक्सहरू तिर्नुहुन्छ होइन।
त्यही तपाईँले गरेको खोइ भनेको, त्यही तपाईँले गरेको खोइ भनेको। ओके। हो।
र त्यो जान्छ कहाँ त भन्दाखेरि त्यो जान्छ कहाँ भने जसको उद्योग छ त्यहीँ जान्छ। जस्तो कम्प्युटरको उद्योग जहाँ छ त्यहाँ जान्छ, जस्तो क्यामेराको उद्योग जहाँ छ त्यहाँ जान्छ होइन।
ओके। हो।
अब राष्ट्रिय उद्योग हुन्थ्यो भने के हुन्थ्यो, यो प्रकारका सामग्रीहरू देशभित्र पनि उत्पादन हुन्थे र तपाईँले त्यो प्रकारको चाहिँ तिर्नुहुन्थ्यो पैसा भने पनि त्यो राष्ट्रिय सम्पत्तिमा चाहिँ जम्मा हुन्थ्यो होइन। यसले के गर्थ्यो, राष्ट्रिय पुँजीको विकास गर्थ्यो। त्यसो गर्दाखेरि मैले भन्नु खोजेको कुरा के हो भने सम्पूर्ण नेपाली यदि जुन प्रकारको अर्थ प्रणाली हुन्छ देशभित्र, सम्पूर्ण जनताको जीवन प्रणाली पनि त्यही अनुसार ढालिने हुन्छ।
ओके। ओके।
यो एउटा व्यक्ति एउटा अर्कोको कुरा चाहिँ होइन, यो सम्पूर्ण तपाईँको कुरा त्यही हो। ज्ञानेन्द्र पहिलेको राजा चाहिँ हुँदाखेरिको ज्ञानेन्द्रको कुरा हो, अहिले पूर्व राजाको पनि त्यही हो, यहाँका ठुला ठुला धनाढ्यहरूको कुरा पनि त्यही हो, अहिलेका मन्त्री प्रधानमन्त्रीको कुरा पनि त्यही हो।
तपाईँको कुरा नि त्यही हो।
सबैको आम मान्छेको जीवन चाहिँ के छ भने अर्थ प्रणालीमा ढालिन्छ। किनभने त्यसको चारवटा कुराहरू हुन्छ क्या, सबै समाजको चारवटा। एउटा चाहिँ के छ भने आर्थिक अर्थ सम्बन्ध हुन्छ होइन, उत्पादन सम्बन्ध हुन्छ, अनि त्यसबाट त्यसको जगमा बनेको सामाजिक सम्बन्ध हुन्छ, अनि त्यसको सामाजिक सम्बन्धबाट पैदा हुने सांस्कृतिक सम्बन्ध हुन्छ, सांस्कृतिक सम्बन्धबाट मान्छेको चेतना हुन्छ।
ओके।
त्यसो गर्दा हरेक मान्छेको चेतना पनि हामी कम्युनिस्टहरू बाहेक हेर्नुहोस् है, किनभने हरेक मान्छे त दलाल पुँजीवादभित्र बस्नुपर्छ, तपाईँ पनि दलाल पुँजीवादभित्र बाँच्नुपर्छ, यहाँको अरबपति पनि दलाल पुँजीवादभित्रै बाँच्नुपर्छ।
ओके। ओके।
उसको टोटल संस्कृति, उसको सोचाइ, चेतना सबै चाहिँ के छ भने दलाल प्रकारको बन्न जान्छ।
ठिक छ धर्मेन्द्र सर, तर एउटा कुरा जनताले के रुचाउँदा रहेछन् भने जे एजेन्डा उठाउँछन् नेताहरू त्यो एजेन्डामा उनीहरूको आफ्नो जीवनशैली पनि त्यसैमा घुलमिल भएको, सहभागी भएको देख्दा चाहिँ जनताले रुचाउँदा रहेछन्। अथवा तपाईँहरूको पूर्व सहकर्मी सहयोद्धा कमरेड विप्लव चाहिँ केही समय खेतमा गएर काम गरेको, धानमा मल हालेको होइन, खेतमा खनेको जनताहरूले रुचाए।
ठिक हो, राम्रो कुरा हो, जनताले रुचाए त राम्रो कुरा हो नि, खेतमा काम गरेको, काम उत्पादन गरेको त रुचाउने कुरा भइहाल्यो।
त्यही त अर्कालाई काम लगाएर अर्काबाट आएको फाइदा खाएर जीविकोपार्जन गर्नेहरूलाई तपाईँले यहाँनिर दलाल पुँजीपति भनेर भन्नुभयो। यो व्यवस्थामा तपाईँमा चाहिँ के फरक भयो त? तपाईँको पार्टीका सदस्यहरूले लेबी तिरेर तपाईँलाई किन पाल्ने?
त्यो कुरा छोडिदिनु न। ए सुन्नुहोस्, हामी त यो व्यवस्था बदल्नको लागि सङ्घर्ष गरेका छौँ होइन, हाम्रो कुरा छुट्टै भइहाल्यो।
ठिक छ।
जस्तो तपाईँको यो भावनाले हामीले के भन्यौँ, यो यसको ठाउँमा के हुनु पर्यो?
ओके।
राष्ट्रिय उद्योग, राष्ट्रिय पुँजीको विकास हुनको लागि राष्ट्रिय उद्योगहरू हुनु पर्यो, प्राकृतिक स्रोतहरू राष्ट्रले उपयोग गर्ने हुनु पर्यो, देशभित्रका कच्चा पदार्थहरू राज्यले उपयोग गर्न सक्ने हुनु पर्यो, होइन?
ओके। खै त कुनै बन्द भएको उद्योगमा तपाईँहरूको उपस्थिति देखिँदैन, यो उद्योग खोल्न पर्यो भनेर भनेको देखिँदैन।
त्यो त गरेका छौँ हामीले, त्यो चाहिँ गरेका छौँ है, त्यो आन्दोलन त हामीले गरेकै छौँ।
ओके।
तपाईँले भने त्यो सही कुरा हो, ठिक हो, त हामीले भनेका छौँ, हामीले बारम्बार तपाईँले अहिलेसम्म
अनि कुनै प्राकृतिक स्रोत अहिलेसम्म तपाईँको पार्टीले यदि तपाईँ कामै गर्नुभएको छ, व्यवस्था नयाँ अर्को वैज्ञानिक व्यवस्था ल्याउन खोज्नु भएको तपाईँहरूले भने अहिलेसम्म तपाईँहरूले कुन चाहिँ प्राकृतिक स्रोतको अध्ययन गर्नुभएको छ, कतिवटा प्रतिवेदन बनाएर सरकारलाई बुझाउनु भएको छ र अथवा सरकारलाई नबुझाउने हो भने मिडियामा ल्याएर भन्नु पर्यो।
हामीले त्यो गरेका छौँ, त्यो गरेका छौँ, ठिक, त्यो ठिक छ।
कमसेकम तपाईँले आजको अन्तर्वार्तामा भनिदिनुहोस् न, तपाईँको पार्टीले अध्ययन गरेको 5वटा प्राकृतिक स्रोत जसले चाहिँ राम्रो खालको आम्दानीको सुनिश्चित गर्छ नेपालका निम्ति।
त्यो कुरा तपाईँलाई भनौँ, प्राकृतिक अध्ययन मात्रै होइन, सङ्घर्ष गरेका छौँ।
प्लिज।
माथिल्लो कर्णालीमा 4180 मेगावाट बिजुली उत्पादन हुने प्रणाली, के अरे त्यो क्षमता भएको, त्यसलाई हामीले सङ्घर्षद्वारा अहिले अदालतमा पनि मुद्दा छ, त्यो राष्ट्रले निर्माण गर्नुपर्छ, त्योबाट उत्पादन भएको बिजुलीबाट देशका उद्योगहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले सङ्घर्ष गरिरहेछौँ।
ओके। ओके। ओके।
पश्चिम सेती 750 मेगावाट विद्युत उत्पादन राज्यले सबै सस्ता प्रोजेक्टहरू हुन् कि यिनीहरू। माथिल्लो मर्स्याङदी 900 मेगावाट उत्पादन हुने, होइन, 900 जस्तो लाग्छ मलाई, 900 चाहिँ 600 मेगावाट माथिल्लो मर्स्याङदी।
ओके।
अरुण 3 900 मेगावाट विद्युत उत्पादन हुने राज्यले निर्माण गर्नुपर्छ र त्यसलाई उद्योग सञ्चालन गर्नुपर्छ भनेर हामीले बारम्बार सङ्घर्ष पनि गरेका छौँ, ठुला ठुला कारवाही पनि गऱ्यौँ हामीले।
ओके।
तपाईँलाई त थाहा छ नि त, तपाईँको टेलिभिजनमा हामीले धेरैचोटि भनेका छौँ कि यो प्रकारका कारवाहीहरू गरेर राज्यलाई लगानी गर, उत्पादन गर, उद्यमीहरूलाई निःशुल्क बिजुली देऊ भनेका छौँ हामीले त, चाहे जुनसुकै होस् निःशुल्क बिजुली देऊ, उत्पादन हुन्छ, जनताले रोजगारी प्राप्त गर्छ, जमिन पनि निःशुल्क देऊ, होइन, ब्याङ्कहरूबाट पैसा देऊ, तर त्योबाट ट्याक्स ल्याऊ चाहिँ, होइन।
हो। ओके। ओके।
यो त एउटा प्याटर्नमा जान्छ। यो त हामीले धेरै गरेका छौँ, यस्ता त धेरै गरेका छौँ हामीले। र बन्द भएका कल कारखानाहरू खोल, जसो हामीले भिरकुटी कागज कारखानामा आन्दोलन पनि गऱ्यौँ, होइन, अरू अरूमा पनि हामी गर्दै गएका छौँ, गर्ने पनि छौँ, फेरि हेर्नुहोस् है, गर्दै पनि गएका छौँ, गर्ने पनि छौँ।
ओके। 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 ओके।
किनभने राष्ट्रिय अब त्यही चलाएर चाहिँ हुन्छ भन्ने त भएन, एउटा त सङ्घर्षको कुरा भयो।
ओके।
तर नेपालमा जहिलेसम्म ठुला ठुला उद्योगहरू हुँदैनन् तबसम्म चाहिँ के छ भने साना उद्योगहरू फस्टाउन सक्दैनन्, सेवामूलक उद्योग पनि फस्टाउन सक्दैनन्, साना उद्योगहरू पनि फस्टाउन सक्दैनन्।
ओके। ओके।
त्यस कारणले ठुला उद्योग हुनु अनिवार्य हुन्छ, नेपालमा मात्र होइन कुनै पनि देशमा के, जुन देश प्रगतिमा जान्छ, देश सानो भए पनि, जस्तै इजरायल तपाईँको किन धनी छ भन्दाखेरि किनभने त्यहाँ उद्योग ठुला ठुला उद्योगहरू छन् क्या, त्यहाँ आफ्नै उद्योगहरू छन्, कसले लगानी गरेको छ के गरेको छ बेग्लै कुरा भयो कि आफ्नै लगानी छ त्यहाँ, आफ्नो राष्ट्रिय पुँजी छ त्यहाँको, होइन, त्यस कारणले धनी छ, होइन।
ओके। ओके। ओके।
जो जो देशहरू, युक्रेन भनौँ न, युक्रेन किन धनी छ?
ओके।
आफ्नो लगानी छ, आफ्नै उद्योगहरू छन्, होइन। त्यस्ता थुप्रै साना साना देश, जस्तो साना साना देश, कोरिया, उत्तर कोरिया, दक्षिण कोरिया होइन, उत्तर कोरिया किन धनी छ?
हो।
किनभने उत्तर कोरियामा आफ्नै तपाईँको टेक्नोलोजीको विकास छ, आफ्नै उद्योगहरू छन्, आफ्नै चाहिँ के छन् रिसोर्सहरू छ, परिचालन भएको छ। त्यस कारणले युरोपियन स्ट्यान्डर्डको धनी चाहिँ के छ भने उत्तर कोरिया छ, होइन।
ओके।
भनेपछि माने यो थुप्रै इक्जाम्पलहरू यस्ता दिन सकिन्छ। त्यस कारणले हाम्रो भनाइको कुरा के हो भने राष्ट्रको आफ्नो ठुला उद्योगहरू हुनुपर्छ। त्यो ठुला उद्योगले त्यो मझौला खालका उद्योगहरू, साना उद्योगहरूको रक्षा गर्छ र त्यसले चाहिँ के छ भने राष्ट्रिय पुँजीको विकास गर्न मद्दत गर्छ र त्यसले के गर्छ भने आम जनताको जीवनशैलीलाई बदलिदिन्छ।
ओके।
एउटा व्यवसायी, एउटा व्यापारी, ठुलो व्यापार जस्तो सोल्टी होटल चलाउने मान्छे, होइन, नेपालको सबैभन्दा ठुलो धनी मान्छे हो नि त सोल्टी होटल चलाउने मान्छे, याकेनेती चलाउने, होइन, तपाईँको चाहिँ थुप्रै यस्ता होटल छ, ती सबै दलालहरू हुन्। किनभने पुँजीको प्याटर्न के छ भने दलाल छ क्या। जस्तो जगदम्बा कारखाना भन्नुहोस् न, यो सिजी कारखानाहरू, यी त ठुला ठुला राष्ट्रिय पुँजी हुनुपर्ने नि, तिनीहरू ठुला चाहिँ धनी हुनुपर्ने नि, होइन, धनी होला नि, होइन, मान्छेको चाहिँ यताउता गरेर।
यो सबै चिज भन्दै गर्दा क्या धर्मेन्द्र सर,
तर त्यो पुँजीको प्याटर्न के छ भने, एकछिन है प्रश्न चाहिँ यसको, त्यो पुँजीको प्याटर्न के छ भने त्यो प्याटर्न चाहिँ दलाल भावनाले उनीहरू पनि चाहिँ दलाल पुँजीभित्र पर्छन्, उनको जीवन चर्या पनि दलाल प्रकारको पर्ने हुन्छ।
त्यो पुँजीको प्याटर्न ठिक छ, पुँजीको प्याटर्न दलाल शैलीको छ भनेर भन्ने मान्छेको फेरि जीवनै कसरी चल्या छ भन्ने कुराको समेत उत्तर छैन क्या।
हो, त्यता नजाउँ न, त्यता 36 सालको विद्यार्थी आन्दोलनदेखि सङ्घर्ष गरेर पञ्चायत परास्त गरियो, बहुदलीय व्यवस्था ल्याइयो, त्यसपछि चाहिँ के छ भने गणतन्त्र ल्याइयो र वैज्ञानिक समाजवाद स्थापना गर्नको लागि लडेका छौँ हामीले।
ठिक छ, धन्यवाद छ, धन्यवाद छ, धेरै धन्यवाद छ,
यो मेरो मात्रै होइन कि यो पार्टीमा लाग्ने हरेक सदस्यले त्यसरी लडेका छ है।
धेरै धन्यवाद छ, धेरै धन्यवाद छ, धेरै धन्यवाद छ। तर तपाईँको जीवनशैलीको आम्दानीको स्रोत के हो?
त्यो त भइहाल्यो, त्यो कुरा छोडिदिउँ न, त्यो त तपाईँहरू नै हो स्रोत त, तपाईँहरूले नै हो नि, तपाईँहरूले होइन, तपाईँहरू नै हो नि स्रोतहरू त, तपाईँहरू जस्तै मान्छेहरू स्रोत मद्दत गरेर हुने कुरा त हो यो, होइन।
किन छोड्ने, किन छोड्ने? म एक रुपियाँ दिन्न, म एक रुपियाँ दिन्न। के मैले किन दिने, म किन दिने?
त्यस कारण त्यो त व्यक्तिगत रूपमा नजाउँ क्या, यसको राज्यको क्यारेक्टरमा जानु पर्यो।
चन्दा आतङ्क चलाउने, चन्दा आतङ्क चलाउने, धम्काउने, अनि त्यसबाट पैसा जम्मा गर्ने, काठमाडौँ पठाउने, अनि धर्मेन्द्र वास्तोला बसेर खाने।
त्यो भनेको के हो भने सुन्नु सुन्नु, त्यो गलत कुरा हो चाहिँ, हेर्नुहोस् है, पर्नु चाहिँ एकछिन होइन, त्यो छैन, त्यस्तो कहीँ छैन, छैन छैन, त्यो होइन, त्यो कुरा चाहिँ गलत कुरा है, त्यो प्रचार पनि गलत प्रचार हो, त्यो कुरा चाहिँ होइन। हामीले के गरेका छौँ, हामीले जति काम गरेका छौँ, राज्य बदल्न कसले सक्छ भन्नुहोस् त?
ओके,
राज्य त हामीले बदल्यौँ नि त, हामीले चाहिँ जीवन गुमाएनौँ कि रगत बगाएनौँ कि होइन, को मान्छेले चाहिँ के छ भने बदलेको छ हो।
युवाले बदले, जेनजीले बदले, जेनजीले बदले, युवाले बदले, जेनजीले बदले,
जेनजीले जेनजी कुन आन्दोलनको जगमा, 10 वर्षको जनयुद्धको जगमा जेनजी आन्दोलन उठ्यो, त्यसले बदल्यो, किनभने बदल्नु जरुरी थियो, हामी लागिरहेको थियौँ, जेनजीले बदल्यो होइन।
24 घन्टाभित्र बदले। ओके, ठिक छ।
तर कुरा के हो त भन्दा त्यो ठाउँमा चाहिँ राष्ट्रिय पुँजीको विकास हुने, राष्ट्रको राष्ट्रिय स्वाधीनताको रक्षा हुने, राष्ट्रिय चाहिँ सम्पत्तिको विकास हुने प्रणाली भयो भने त्यो काम लाग्यो होइन। यदि त्यसो भएन भने फेरि आन्दोलनको जरुरी पर्छ। हामी के देखिरहेको छौँ भने अहिले जे प्याटर्नमा देश गएको छ त्यसले चाहिँ के छ भने जनताको लामो समयदेखि समस्या समाधान नभएका समस्याहरू हल गर्दैन, त्यसको निम्ति फेरि एउटा चाहिँ आन्दोलनको आवश्यक पर्छ र त्यो काम त हामीले गरिरहेछौँ होइन।
अब यत्रो
हामीले त्यस्तो काम त गरिरहेछौँ नि, कामै गरेका छैन भन्ने कुरा भएन कि काम चाहिँ हामीले गरेका छौँ।
घरमा एक मानो चामल आउने काम गर्नु पर्यो,
त्यो त तपाईँको चाहिँ सबैको त्यो त तपाईँको जन्मिएपछि त कमिलाले पनि खाएको हुन्छ नि त, चराले पनि त खाएको हुन्छ, सबै मान्छेले पनि त काम नगरिकन कसरी खान्छ?
काम गरेर खाएको हुन्छ।
तपाईँले थालको भात उठाउँदाखेरि त काम नगरिकन आफै माथि आउँछ, आउँदैन नि त। तपाईँ कि त होइन, थालको खाना उठाउनुको निम्ति तपाईँले त काम त गर्नुपर्छ हो।
थालमा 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 आउने भात आउनका निम्ति
त्यो त्यस कारणले तपाईँ त्यहाँ जाने भन्दा पनि खास कुरा के हो भने देशको समस्या के हो र त्यो समस्या कसरी समाधान हुन्छ भन्नेमा जानु पऱ्यो।
अब अर्को चिज ठिक छ, त्यो समस्या समाधान त्यो ठिक छ, ठिक छ, त्यो समस्याको समाधान हामी दिन्छौँ भनेर यहाँले भनिरहनु भएको परिस्थिति हो र तपाईँहरूको राजनीति पनि त्यही हिसाबले अगाडि बढेको हो भने जेनजी आन्दोलनभन्दा पछाडि तपाईँहरूले साँच्चै जनताको मुद्दा उठाउनु भएको हो र यो देशलाई निकास चाहिँ तपाईँहरूको एजेन्डाले यदि दिन्थ्यो भने त्यति बेला नामै बहुमत बनाएको पार्टी चाहिँ बहुमत आउने त्यो एउटा चुनावी मैदानमा जाने साहस गर्न सक्थ्यो होला।
किनभने तपाईँको प्रतिष्ठित मिडिया चाहिँ के छ भने त्यो लेभलमा जानु पऱ्यो भन्ने। हो हजुर, हो हो।
नाम मात्रै बहुमत बनाउनु भयो, जनताको मतको एउटा परीक्षणमा पनि तपाईँहरू सहभागी हुन आँट गर्नु भएन।
अब यस्तो छ, ठिक यस्तो छ प्रश्न चाहिँ। अब यो कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी बहुमतले जे एजेन्डा अगाडि सार्यो, अहिलेको जेनजी आन्दोलनमा तिनै एजेन्डा सतहमा छन् र तिनै एजेन्डाका आधारमा यो आन्दोलन पनि बन्यो।
ओके ओके, त्यसो भने चुनावमा गएको भए हुन्थ्यो,
पर्नुहोस् है एकछिन है, पर्नुहोस् है, त्यो पर्नुहोस् है, ठिक हो।
सरकारको नेतृत्व तपाईँले गरे भए हुन्थ्यो, अनि तपाईँले भनेको समाजवादी गणतन्त्र ल्याएको भए हुन्थ्यो, किन नगरे?
अनि त्यो चाहिँ एजेन्डा चाहिँ के छ भन्दाखेरि तपाईँको त्यो प्रकारले सतहमा आएका छन् र अहिले पनि त्यही चलिरहेछ। अहिले पनि उनीहरू जस्तो अहिले संविधान संशोधनका कुरा गरिरहेछन्, त्योभित्र आदि कुराहरू चाहिँ हामीले भनेकै कुराहरू चाहिँ सम्बोधन गर्ने प्रकारका छन्।
ठिक छ, ठिक छ,
तर कुरा के छ भने अहिले जो जेनजी आन्दोलनको नेतृत्व जसले गर्यो होइन, त्यो पनि को हुन् त भन्दा दलाल पुँजीपतिहरू नै छन्।
तपाईँले गरे भए हुन्थ्यो, तपाईँहरूले गरेको भए हुन्थ्यो आन्दोलनको नेतृत्व।
यसको कुरा त यसमा धेरै कुराहरू छ है, त्यसमा धेरै ठिकै छ। तपाईँको जिज्ञासाको लागि त धन्यवाद भयो, किनभने त्यो ठिकै छ।
ओके
तर कुरा के छ भने यसमा वर्गीय प्रश्न हुन्छ, यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको परिस्थितिको कुराहरू पनि हुन्छ, एउटा चाहिँ के छ भने अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू पनि हुन्छन् होइन, र जनताको चेतनाको विकासको कुरा पनि हुन्छ।
ओके
जस्तो नेपालको संविधान र नेपालको कानुन, नेपालको परिवेश अनुसार कुनै पनि पार्टीको बहुमत आउनलाई सिद्धान्त त असम्भव चाहिँ थिएन, तर सम्भावना चाहिँ थिएन, प्र्याक्टिकली सम्भावना थिएन।
ओके, त्यो त झुट बोल्या रहेछन्, त्यो त जनतालाई
पर्नुहोस् त्यो सम्भवै थिएन। तर अहिले के भयो, दुई तिहाई आयो।
आयो
किन आयो भने प्रायोजित रूपमा आयो क्या। कसले गर्यो यो भन्ने कुरा त तपाईँले पनि जान्नुभएको छ, तपाईँले भन्न सक्नुहुन्न, हामी भन्न सक्छौँ होइन।
भन्नुहोस् न,
आयो त्यो प्रायोजित रूप, प्रायोजित तरिकाले आयो, प्रायोजित तरिकाले आयो।
कसरी आयो, कसले गर्यो प्रायोजन भन्नुहोस्, कसले गर्यो प्रायोजन?
यति यति भएपछि सबैले बुझ्छ, अहिले बुझ्नेले पनि बुझ्छ, नबुझ्नेले पनि बुझ्छ, प्रायोजित तरिकाले बन्यो।
ठिक छ
किनभने त्यो संविधान, त्यो व्यवस्थामा सम्भवै थिएन त्यो कुरा होइन, तर बन्यो।
धर्मेन्द्र सर, जस्तो ठिक छ, यो एकछिन यदि त्यो प्रायोजन निषेध गर्नुपर्ने थियो भने तपाईँले किन निषेध नगर्या?
अब सुन्नुहोस् है, होइन त्यो त हामी त हाम्रो प्रयत्न त हाम्रो त ठिकै हो, किनभने
त्यो आन्दोलनको नेतृत्व गलत व्यक्तिले गर्यो भने त्यो दिन भाद्र 23 र 24 दुवै दिन तपाईँहरूलाई आउन पाइँदैन भनेर कसैले भनेको थियो? नेतृत्व किन नगरे? जेनजीको अग्रपन्थीमा किन नउभ्या? जेनजीको विषयमा वकालत किन नगरे? त्यसपछि पार्टी किन नखोल्या?
त्यो त त्यो ठिकै छ, त्यो
पार्टी दर्ता किन नगरे? चुनावमा किन नगएको? र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बराबर बहुमत किन नल्याएको?
त्यो त हामी जान्छौँ, त्यो कुरो त हुँदै गर्छ भन्नुहोस्, त्यो त हुन्छ।
कसले छेकेको थियो?
त्यसो भइसकेपछि त्यति हुँदाहुँदै पनि हामीले उठाएका एजेन्डा नै अहिलेको सरकारका एजेन्डाहरू बनेका छन्।
ओके।
तर त्यसलाई उनीहरू चाहिँ के गर्दैछन् भन्दाखेरि हिजोको एक दलाल पुँजीवादको जो परिस्थिति थियो त्यो दलाल पुँजीवादको परिस्थितिबाट अहिले एकाधिकार पुँजीवादमा उनीहरू रूपान्तरित गर्दैछन्।
ओके। त्यसो गर्न नदिएको भए हुन्थ्यो त। देश त लगभग एक हिसाबले शून्यताको परिस्थितिमा पुगेको थियो नि त।
त्यो माने त्यसको लागि त त्यो चाहिन्छ, त्यसको लागि त फेरि एउटा आन्दोलनको जरुरी छ होइन।
त्यति बेलै पुगेको थियो त, लगभग शून्यको अवस्थामा पुगेको थियो। तपाईँले भनिरहनुभएका दलाल पुँजीपति वर्ग भन्नेहरू, राजनीतिक दलका ती नेताहरू भ्रष्ट भए भनेर जसलाई आरोप लगाउनु भएको थियो, तिनीहरू त जनताले त भित्तामा पुर्याइदिएका हुन् नि,
ठिक हो, पुर्याए त्यसको ठाउँमा
होइन? यो परिस्थितिमा तपाईँहरूले साँच्चै समाजवादी गणतन्त्रको यदि नेतृत्व गर्न सक्नुहुन्थ्यो भने त्यतिखेर किन नउठेको? पार्टी दर्ता किन नगरेको?
माने त्यो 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 टाइम चाहिँ आउँछ होइन।
चुनावमा सहभागी किन नभएको?
त्यो अब त्यो सबै कुराहरू त अहिले
नामै बहुमत बनाएको पार्टीले बहुमत ल्याउने परीक्षा दिन किन डराएको?
ठिक छ, त्यो कुरा त के छ भने त्यो टाइम त आउला होइन, त्यो टाइम त आउला, त्यो आउँछ पनि।
ओके, आइसकेको थियो, किन गुमाएको त्यो अवसर?
तर चाहिँ के छ भने त्यो त शक्ति सन्तुलनको कुरा हुन्छ। वर्ग समाजमा वर्गीय शक्ति सन्तुलन, हाम्रो वर्ग, हामीले चाहिँ प्रतिनिधित्व गर्ने वर्ग भनेको कम्युनिस्ट विचारधारा, समाजवादी विचारधारा, समाजवादी वर्गको प्रतिनिधित्व हामीले सर्वहारा वर्ग, उत्पीडित तपाईँको जनताको चाहिँ के छ भने हामीले प्रतिनिधित्व गर्ने कुरा भयो। त्यसको चाहिँ तागतको एउटा प्रकारको कुरा हुन्छ। अब जसले चाहिँ के छ भने सत्ता लियो तिनीहरू भनेको एकाधिकार पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने तपाईँको चाहिँ नि के भन्दाखेरि पुँजीवादी अर्थवादी क्रान्तिकारीहरू।
ओके।
हामी चाहिँ समाजवादी क्रान्तिकारी भयौँ, उनीहरू अर्थवादी क्रान्तिकारी।
ओके।
अर्थवादी क्रान्तिकारी भनेको के हो भन्नुहुन्छ भने त्यसले मुठीभर एकाधिकार पुँजीपतिको विकासको आर्थिक प्रणालीको चाहिँ कुरा गर्छ। त्यसले समाजवादी अर्थ प्रणालीले के कुरा गर्छ, समाजवादी अर्थ प्रणालीको कुरा गर्ने समाजवादीले के गर्छ भने समग्र जनताको चाहिँ आर्थिक विकासको चाहिँ कुरा गर्छ।
ओके।
त्यसो गर्दाखेरि अहिले चाहिँ के छ भने जो वर्गले सत्तामा पाइला टेक्यो अर्थात् आफ्नो हातमा लियो त्यो वर्ग भनेको के हो भने एकाधिकार पुँजीपति वर्गको समर्थनमा चाहिँ के छ भने गर्यो त्यसले।
ओके।
र हाम्रो समर्थन चाहिँ स्वाभाविक रूपले उत्पीडित जनताको समर्थन चाहिँ के छ भन्दाखेरि त्यो लेभलमा नपुग्ने भएपछि शक्ति सन्तुलनमा परेको प्रभावको कुरा हो यो। तपाईँले भनेको मैले त अब भन्न परिहाल्यो होइन, यो कुरा चाहिँ के छ भन्दाखेरि त्यो खालको चाहिँ भयो भन्नुहोस् न।
ओके। ओके। हस् हस्, ठिक छ। अब अहिले नयाँ सरकार बने पछाडि तपाईँका तत्कालीन सुप्रिमो, अहिले तपाईँले के मान्नुहुन्छ थाहा छैन, तर प्रचण्डले अब गणतन्त्र नै सङ्कटमा पर्यो, अब गणतन्त्रवादीहरू एक हुनुपर्छ, बृहत आन्दोलन गर्नुपर्छ भनेर भन्न लाग्नु भएको छ, होइन?
हजुर,
अब सबै वाम एक ठाउँ भन्ने अभियान फेरि चलाउने जस्तो पनि आएको छ।
हो।
हुन त अहिलेसम्म सबै वाम बाँडीचुडी खाम भने जस्तो चाहिँ देखिएको छ, होइन? अब चाहिँ तपाईँहरूले के महसुस गर्नुभएको छ? अहिलेका वर्तमान प्रधानमन्त्रीले गणतन्त्र दिवसमा सम्बोधन गर्दिन पनि भनिसक्नु भएको छ, प्रचण्डले गणतन्त्रवादीहरू एक ठाउँमा उभिनु पर्यो भनेर भन्नुभएको छ, गणतन्त्रका निम्ति लडेका तत्कालीन 7 दलकै नेताहरू लगभग त्यसै गर्नुपर्छ, गणतन्त्रवादीहरू एक हुनुपर्छ भनेर भनेको परिस्थिति पनि छ। कहीँ कतै नेपाली कङ्ग्रेसको यस विषयमा फरक खालको धारणा पनि आउने गर्दछ, धर्मनिरपेक्षताको विषयमा र कहीँ कहीँ राज संस्थाको विषयमा पनि अलिकति लचक भएको जस्तो पनि देखिन्छ, केही नेता कार्यकर्ताहरू बोलेको पनि देखिन्छ। के गणतन्त्र खतरामा छ? अब तपाईँहरू एक ठाउँमा उभिने सम्भावना छ? गणतन्त्र जोगाउन भनेर प्रचण्डसँग फेरि एउटै आन्दोलनमा नारिएर तपाईँहरू अगाडि बढ्न तयार हुनुहुन्छ?
तपाईँले दुईटा प्रश्न उठाउनुभयो, महत्त्वपूर्ण विषय होइन।
ओके।
एउटा कुरा तपाईँले के भन्नुभयो भने गणतन्त्रमा प्रधानमन्त्रीले नबोल्ने भन्ने कुरा गर्नुभयो होइन।
हो।
प्रधानमन्त्री चाहिँ अहिले बाहिर निस्किराख्नु भएको छैन, धेरै संसदमा पनि बोल्नु भएको छैन, उहाँ चाहिँ जवाफ दिने ठाउँमा पनि जानुभएको छैन, गणतन्त्र दिवसमा पनि नबोल्ने कुरा उहाँले गर्नुभएको छ भन्ने कुरा सञ्चार माध्यमबाट सुन्ने कुरा भयो होइन।
हो।
अनि दोस्रो कुरा चाहिँ सञ्चार माध्यमबाटै के कुरा पनि सुनियो भने उहाँले चाहिँ राष्ट्रपतिलाई पत्र लेखेर तपाईँ चाहिँ सम्बोधन गर्नुहोस् राष्ट्रको प्रमुख भएको कारणले भनेर उहाँले चाहिँ भन्नुभएको छ भन्ने कुरा सुनियो होइन।
हो।
त्यसो भएपछि त्यो कुरालाई मैले सकारात्मक रूपमा लिएको छु।
ओके।
हेर्नुहोस् है, यदि चाहिँ त्यही नै हो भने, किनभने हाम्रो कुरा पनि के हो भने त्यहाँ चाहिँ आदि कुरा चाहिँ के छ भने त्यहाँ आउँछ भन्ने लाग्छ। हाम्रो कुरा के हो भने देशको शासन गर्ने प्रमुख चाहिँ जनताबाट निर्वाचित हुनुपर्छ। यद्यपि अहिलेको राष्ट्रपति जनताबाट निर्वाचित होइन, प्रधान पनि जनताबाट निर्वाचित होइन, प्रधान पनि नोमिनेटेड हो, राष्ट्रपति पनि नोमिनेटेड हो होइन।
होइन, हो,
तर बालेनले चाहिँ के छ भन्दाखेरि अब भित्र के छ भन्ने कुरा त एउटा सिङ्गो रूपमा देखिने कुरा के हो भने उहाँहरू चाहिँ एकाधिकार पुँजीलाई प्रोत्साहित गर्दै हुनुहुन्छ।
ओके,
किनभने मैले अघि नै पनि भने, जस्तो अर्थमन्त्रीले रोस्टमबाट उभिएर बोल्दाखेरि उहाँले प्रष्ट रूपमा भन्नुभयो कि हामी नव उदारवादी पनि होइनौँ, हामी चाहिँ क्रोनिक क्यापिटलिस्ट पनि होइनौँ, हामी चाहिँ के हो भने उदारवादी हौँ भन्नुभयो। उदारवाद भनेको एकाधिकार पुँजीपति वर्गको पक्ष पोषण गर्ने पुँजीवादी सिद्धान्त उदारवाद भनेको, जो फालिएको छ अहिले र त्यो फेल भइसकेपछि नवउदारवाद आएको हो होइन। उहाँहरू चाहिँ पछाडि जानुभएको छ अझ। त्यो कुरा चाहिँ गरिसकेपछि उहाँहरू चाहिँ एकाधिकार पुँजीवादको कुरा गर्नुभएको छ होइन। अब भनेपछि यो संरचना के हुने भयो, एकाधिकार पुँजीवादभित्रै प्रधानमन्त्री होइन कि राष्ट्रपति चाहिँ प्रमुख हुनुपर्छ भन्ने मान्यता राख्न खोजेको जस्तो लाग्छ।
ओके,
त्यसो गर्दाखेरि उहाँले चाहिँ जुन राष्ट्रपतिले बोल्नुपर्छ भन्ने कुरालाई त्यो अर्थले पनि हेर्न सकिन्छ। तर यसमा फेरि अर्को कुरा के छ भने वान डिभाइड्स इन्टु टू भन्छ क्या, एकको दुईमा विभाजन हुन्छ द्वन्द्ववादमा, अर्थात् प्रकृतिको नियम चाहिँ सबै चिज एउटाको दुईटामा विभाजन हुन्छ होइन।
ओके,
त्यसो गर्दाखेरि एकातिर राष्ट्रपतिलाई त्यो एङ्गलबाट हेर्दा, त्यो कोणबाट हेर्दाखेरि सकारात्मक जस्तो देखिने, अर्कोतिर फेरि अहिलेको कार्यकारी प्रमुख भने त राष्ट्रपति त होइन, प्रधानमन्त्री नै हो। प्रधानमन्त्रीले गणतन्त्रको बारेमा नबोल्ने भन्दाखेरि कतै त्योभन्दा पछाडि फाँसीवादतिर जाने या चाहिँ सामन्तवादतिर जाने प्रकारको षड्यन्त्र पनि त छैन भन्ने शङ्का पनि त्यहाँ छ।
ओके,
त्यसो गर्दाखेरि प्रचण्डजीले भनेको कुरा कहाँनिर लेजिटिमेट हुन्छ भने गणतन्त्रमाथि खतरा भएको हो कि त, त्यो प्रकारको चाहिँ त्यो प्रकारका हरकतहरू पनि भित्रभित्रै चाहिँ के छन् चलिरहेछन् कि त भन्ने आशंका चाहिँ त्यहाँ हुने भयो।
हो,
त्यसो भएपछि अब कुरा के आउँछ त भन्दाखेरि जस्तो गणतन्त्रवादीहरू एकताबद्ध हुने कि नहुने त भन्दाखेरि एकताबद्ध हुने, गणतन्त्रवादीहरू एकताबद्ध हुने। तर तपाईँको चाहिँ हेगेलले एउटा कुरा गर्नुभएको थियो क्या, दार्शनिक हेगेलले के भन्नुभएको छ भन्दाखेरि महान मान्छेहरू र इतिहासहरू दुईचोटि जन्मने गर्छन् भन्नुभएको छ।
ओके, ओके,
अनि मार्क्सले चाहिँ त्यसमा के थप्नु भएको छ भने उहाँले के कुरा बिर्सनु भयो भने एकचोटि मजाकको रूपमा हुन्छ र एउटाचोटि वियोगान्त रूपमा। पहिलोचोटि चाहिँ दोहोरियो भने वियोगान्तको रूपमा दोहोरिन्छ, दोस्रोचोटि चाहिँ दोहोरियो भने मजाकको रूपमा दोहोरिन्छ भन्ने उहाँले भन्नुभएको थियो होइन।
ओके,
ठिक त्यस्तै गरिकन यदि अहिले पनि त्यो यो एकता भनेको एकाधिकार दलाल पुँजीवादको निम्ति, त्यसको रक्षाको निम्ति र संसदीय व्यवस्थाको निम्ति हो भने त त्यसको कुनै औचित्य छैन, त्यो बिल्कुल वियोगान्त मात्रै हुन्छ होइन।
छैन,
किनभने वियोगान्त भइसक्यो क्या। किनभने माओवादी युद्ध भनेको, माओवादी जनयुद्ध अथवा माओवादी राजनीति भनेको त के थियो भने समाजवादको निम्ति थियो, नयाँ जनवाद, समाजवाद, समृद्ध समाज निर्माण गर्नको लागि थियो। तर संसदीय व्यवस्थामा प्रवेश गर्दाखेरि एउटा चाहिँ के छ भने वियोगान्त त्यहाँ भयो, किनभने जे चाहेको थियो त्यो हुन पाएन होइन, त्यो देश त्यो दिशामा देश गएन।
ओके,
अब फेरि पनि त्यसैको निम्ति चाहिँ वाम एकता भन्ने कुरा भयो भने त्यो मजाक हुन्छ त्यो। त्यस कारणले मलाई के लाग्छ भने प्रचण्डजीले अहिले त्यो यदि त्यो कुरा उठाइराख्नु भएको छ भनेदेखि वैज्ञानिक समाजवादको निम्ति त्यो कुरा उठाउनु भएको छैन, कुरा मिल्दाखेरि त त्यो चाहिँ हुन्छ, माने त्यो कुरा चाहिँ बन्छ भन्नुहोस् न।
धर्मेन्द्रजी आउनु पर्यो भन्ने कुरा भएको छैन?
त्यो अब त्यो कुरा चाहिँ के छ भने एउटा कुरा भयो, जस्तो तपाईँले भनेको कुरा त एउटा कुरा भयो होइन, त्यता नजाऊँ, त्यो व्यक्तिगत कुरा नजाऊँ न, अहिले सैद्धान्तिक कुरा गरौँ होइन।
Are you in dialogue or not? अहिले प्रचण्ड ठिक छ, ओके प्लिज।
सैद्धान्तिक कुरा गर्दाखेरि यदि उहाँले चाहिँ समाजवादको निम्ति यो अहिलेको दलाल पुँजीवादको अन्त्य गरेर, एकाधिकार पुँजीवादको अन्त्य गरेर राष्ट्रिय पुँजीको विकास गर्ने, जनतालाई समृद्धिको बाटोतिर लैजाने समाजवादको निम्ति हो भने त्यहाँ चाहिँ समाजवादीहरूको बिचमा एकता हुनुपर्छ, हामी त्यसको निम्ति तयार पनि छौँ भन्ने कुरा मैले
अब अहिले चाहिँ अब एउटा चिज भनेर एउटा ठिक छ, एउटा चिज भनेर टुङ्ग्याइदिनु नि त। त्यसो भने अब गणतन्त्र जोगाउनका निम्ति आन्दोलन गर्नु पर्यो भने तपाईँहरू पूर्व माओवादीहरू, अब अहिले त
होइन। सबै गणतन्त्र त सबै छ नि, काङ्ग्रेसको पनि गणतन्त्र हो, एमालेको पनि गणतन्त्र हो, माओवादीको गणतन्त्र हो, सबै होइन, सबै गणतन्त्रवादीहरू एक ठाउँमा हुनुपर्छ हो।
ठिक छ, वामको कुरा गरेको मैले, ठिक छ, कम्युनिस्टहरू एकै ठाउँमा उभिएर, ठिक छ,
कम्युनिस्टहरू पनि प्रजातान्त्रिक समाजवादीहरू पनि एक ठाउँमा हुन्छन्, त्यो बेलामा हुनुपर्छ।
ओके, भनेको यही गणतन्त्र यही समयमा पनि गणतन्त्र जोगाउनका निम्ति आन्दोलन भयो भने तपाईँहरू सहभागी हुनुहुन्छ
किनभने गणतन्त्रको विषय त सबैको साझा विषय हो नि त, हुन्छ, त्यो त हुनैपर्छ नि। किनभने र
भनेको यस्तो तपाईँको शब्द सापट्टि लिँदा यस्तो पुँजीवादी गणतन्त्र चाहिँ किन जोगाउने त?
होइन, पुँजीवादी गणतन्त्रको कुरा होइन कि गणतन्त्र जोगाउनु पऱ्यो, त्यसलाई समाजवादमा लैजानु पऱ्यो।
ओके।
यदि चाहिँ के छ भने त्यो गणतन्त्र पुँजीवादमा सीमित रह्यो भने त्यही हालत हुन्छ। फेरि चाहिँ के छ भने जेनजी उठेर के अरे उसको सिंहदरबारको गेट खोलेर चाहिँ मान्छे भागाभाग हुने, अनि के भन्छ त्यो बालुवाटारको चाहिँ गेट खोलेर प्रधानमन्त्रीलाई हेलिकप्टरमा झुन्ड्याएर चाहिँ बाहिर पुर्याउनु पर्ने स्थिति फेरि पैदा भइहाल्छ। त्यस कारणले समाजवादी गणतन्त्रमा लगियो भने अहिले जुन प्रकारका समस्याहरू, अन्तर्विरोधहरू छन्, समस्याहरू छन्, त्यो समस्या समाधान हुन्छ, त्यसले यो स्थिति चाहिँ पैदा हुँदैन,
हस् धर्मेन्द्र सर, यो गणतन्त्र दिवसको सन्दर्भमा तपाईँहरू गणतन्त्र ल्याउनका निम्ति लडेको तर अहिले रहिरहेको गणतन्त्रमा पनि असन्तुष्ट भएर यसलाई अझै सुधार्नुपर्छ भनिरहेको एउटा ठिक छ, एउटा जिम्मेवार यहाँहरू अब एउटा दल भनौँ, एउटा जिम्मेवार एउटा पोलिटिकल क्याम्पेनर पनि भनौँ, तपाईँहरू यहीँ रहिरहेको सवालमा चाहिँ गणतन्त्रको सन्दर्भमा यहाँहरूका विषयहरू पनि राखौँ भन्ने हेतुले यो अन्तर्वार्तामा मैले यहाँलाई आमन्त्रण गरेको हुँ।
अझ विकसित गर्नुपर्छ भन्ने ठिक हो, ठिक छ।
समय दिनुभयो, संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद र गणतन्त्र दिवसको धेरै धेरै शुभकामना।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद। गणतन्त्रको सन्दर्भमा छलफल गर्नुभयो, तपाईँको लोकप्रिय मिडियाबाट हाम्रो विचारहरू चाहिँ सम्प्रेषण हुनु राम्रो कुरा हो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस् त, धन्यवाद।